दबङ गृहमन्त्री सुधन गुरुङ जेनजी आन्दोलनदेखि नयाँ सरकार गठनसम्म धेरैका लागि अप्रत्याशित नाम। सेवाभावले समाजसँग जोडियो, समाजसेवाले राजनीतिमा, गोर्खादेखि गृह मन्त्रालयसम्म काममा डिभोटेड, एक्सन ओरिएन्टेड, कर्मचारी र सुरक्षाकर्मीका आड,
पुलिसलाई हेर्दाखेरि त्यो छुट्टै लेभलको रेस्पेक्ट आओस्। We will be changing this. यसलाई पनि परिवर्तन गर्छौँ हामीले।
भ्रष्ट र दमनकारीका त्रास सुधन गुरुङ अर्थात् बालेन सरकारका गृहमन्त्री। जेनजी आन्दोलनका बेला माइतीघरदेखि नयाँ बानेश्वरसम्म पानी बाँडिरहेको एउटा युवा, छोटो कपाल, चिम्सो आँखा, सेतो टिसर्टमाथि रातो हाफ ज्याकेट, ज्याकेटमा लेखिएको थियो हामी नेपाल। त्यही युवक जम्मा 6 महिनाको अवधिमा सडकदेखि सदन हुँदै सिंहदरबारसम्म पुगेको छ र सबैलाई चकित पार्ने गरी काम गरिरहेको छ। हो, सबैलाई आश्चर्यमा पार्दै आशा जगाउने व्यक्ति हुन् सुधन गुरुङ अर्थात् रासोपा सरकारका गृहमन्त्री। फागुन 21 को चुनावमा रासोपाले झन्डै 2/3 मत ल्याएपछि धेरैको चासो थियो अब गृहमन्त्री को बन्छ। रासोपाले चुनाव अघि नै बालेन शाहलाई प्रधानमन्त्री बनाउने घोषणा गरेकाले पनि आम चासो गृहमन्त्रीमा थियो। जब रासोपा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह अनि उपसभापति डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले मन्त्री छाने तर्खरमा लागे, गृहमन्त्रीमा धेरैजनाको नाम चर्चामा आयो। चर्चामा आएका नाममध्ये एक थिए सुधन गुरुङ। रासोपा नेतृत्वले उनी सुधन गुरुङलाई चैत्र 13 गते बिहान गृहमन्त्री बनाउने निर्णय गर्यो। दिउँसो सुधनले शपथ लिए। जब सुधन गृहमन्त्री नियुक्त भए अन्य दलका मात्र होइन रासोपाकै केही सांसदहरू पनि अचम्ममा परे। जब सुधनले गृह मन्त्रालयको जिम्मेवारी सम्हाले पहिले अचम्म मान्नेहरूले नै आशा व्यक्त गर्न थाले र भन्न थाले देशलाई चाहिएको गृहमन्त्री त यस्तो पो हो। गृह मन्त्रालय सम्हालेको भोलिपल्ट बिहानै सुधनले आफ्नो फेसबुकमा लेखे, प्रमिस is permiss, कानुनभन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ। यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। मलाई विश्वास छ अब देशले नयाँ दिशा लिनेछ। उनको स्ट्याटस फेसबुकमा आउँदै गर्दा प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिसकेको थियो। अघिल्लो दिन गृहमन्त्री नियुक्त, भोलिपल्ट बिहानै जेनजी आन्दोलनमा दमन गर्ने सरकारको नेतृत्व र गृहमन्त्री पक्राउ। सरकार यति छिट्टै एक्सनमा जाला भनेर स्वयं ओली र लेखकले पनि सोचेका थिएनन्। अरूले सोच्न पनि नभ्याउँदै सुधनले काम नै गरे। जेनजी आन्दोलनमा भएको दमन तथा क्षतिको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनको सुरुवात ओली र लेखकलाई पक्राउबाटै सुरु गरिएको थियो। बालेन सरकार बनेकै दिन मन्त्री परिषदले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्यो। सुधन गुरुङले कार्यान्वयन थालिहाले। निर्णय गर्ने कार्यान्वयन नगर्ने नेपालको रोग नै बनिसकेको थियो। यो रोगको निदान पनि बालेन र सुधनले गरिदिएका छन्। ओली र लेखकलाई पक्राउ गरेपछि त सुधन केही दिन साइलेन्ट बस्लान् भन्ने पनि थियो होला, तर उनी बसेनन्, निरन्तर एक्सनमा लागिरहे। मन्त्रालय जानु, ब्रिफिङ लिनु, अनुगमन गर्नु नियमित काम हुन्। पहिलेका मन्त्रीहरूले पनि गर्थे, तर ती काम बाहेक सुधन जनअपेक्षा पूरा गर्न लागिरहेका छन्। जेनजी आन्दोलनका बेला ऊर्जा मन्त्री थिए काङ्ग्रेस नेता दीपक खड्का, देउबा दम्पतिका प्रिय पात्र। कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट बर्खास्त गर्नेदेखि स्काउटको जग्गा हडप्ने उनै दीपक खड्का। चैत 15 गते आइतबार प्रहरीले उनै दीपक खड्कालाई पनि पक्राउ गर्यो। दीपक खड्का भ्रष्टाचारमा आलोचित थिए। त्यो आलोचनालाई बल पुर्याउँथ्यो भदौ 24 गते उनको बङ्गलाबाट उडेको नेपाली नोट र डलरले। अवैध रूपमा अकुत सम्पत्ति आर्जन गरेको आरोपमा छानबिनका लागि सीआईबीले दीपक खड्कालाई पनि पक्राउ गरिहाल्यो। चैत्र 17 गते बिहान गृहमन्त्री सुधनले फेसबुकमा फेरि लेखे, गुड मर्निङ। उनको स्टेटस देख्न साथ लागेको थियो सरकारले आज कुनै विशेष अपरेसन गर्दैछ। केही बेरमै प्रहरीले काठमाडौँका पूर्व सिडिओ छवि रिजाललाई पक्राउ गरिहाल्यो। जेनजी आन्दोलनका बेला प्रधानमन्त्री थिए केपी शर्मा ओली र गृहमन्त्री थिए रमेश लेखक अनि काठमाडौँका सिडिओ थिए रिजाल। कार्की आयोगले उनीहरूमाथि हेलचेक्राइ गरी काम कारबाही गरेकाले जेनजी आन्दोलनकारीको ज्यान गएको उल्लेख गरेको छ। त्यही कसुरमा थप अनुसन्धान तथा कारबाहीका लागि सुरुमा ओली र लेखकलाई पक्राउ गरियो, पछि रिजाल समातिए। कार्की आयोगले दोषी किटान गरेकाहरूको सूची लामो छ। सरकारको गति हेर्दा लाग्छ यो एक्सन यतिमै रोकिनेवाला छैन। बितेको 35 वर्ष पालै पालो सत्ता चलाएका दल र तिनका नेताहरूले राज्यको दोहन गरे, राज्य शक्तिको सकेसम्म दुरुपयोग गरे, संविधान र कानुनलाई आफ्नो अनुकूल व्याख्या गरिरहे, आफ्नालाई बोक्न र अर्कालाई ठोक्न नीति लिइरहे, प्रहरी प्रशासनदेखि अदालतसम्म प्रभाव र हैकम जमाए, विरोधीलाई राजनीतिक प्रतिशोध साधेर मुद्दा चलाए, जेलमा कोचे। अति गरे खति हुन्छ। जेनजी आन्दोलन त्यही अतिको प्रतिफल थियो। नवयुवाहरूले उनीहरूलाई सत्ताबाट फाले। जनताले आम चुनावबाट रासोपालाई सत्तामा पुर्याए। रासोपा सरकारले सुरुबाटै आम जनताको आशा पूरा गर्ने र नयाँ पुस्ताको भविष्य सुरक्षित गर्ने गरी काम थालेको छ, सङ्केत देखिएको छ। जब गृहमन्त्री सुधन गुरुङ एक्सनमा उत्रे, कतिपयले त थ्रिलर सिनेमाको सिनको रूपमा व्याख्या गर्न थालेका छन्। कतिपयले के हुन्छ मेसो पाउने नसकिने अवस्था आउन थाल्यो भनेर टिप्पणी गरेका छन्।
जब गृहमन्त्री सुधन गुरुङ एक्सनमा उत्रे, कतिपयले त थ्रिलर सिनेमाको सिनको रूपमा व्याख्या गर्न थालेका छन्। कति बेला के हुन्छ मेचो पाउनै नसक्ने अवस्था आउन थाल्यो भनेर पनि टिप्पणी गरेका छन्। पछिल्ला 4 दिनमा सरकारले जे जे गरिरहेको छ, एमालेका केही कार्यकर्ताले बाहेक अधिकांश नागरिकले समर्थन जनाइरहेका छन्। स्याबास सरकार भनेका छन्। सुधन गुरुङ कसरी बने गृहमन्त्री? बालेन सरकारमा सुधन गुरुङ कसरी गृहमन्त्री बने भनेर कतिपयले अझै पनि चासो व्यक्त गरिरहेका छन्। गृहमन्त्रीमा सुधन गुरुङको नियुक्ति न अप्रत्याशित हो न अकस्मात। रासोपा नेतृत्वले भावनामा डुबेर सुधनलाई गृहमन्त्री बनाएको पक्कै होइन। उनको स्पिरिट देखेर नै गृहमन्त्री बनाइएको हो। एक्सन ओरिएन्टेड प्रधानमन्त्री बालेनसँग स्पिरिट मिल्ने देखेर सुधनलाई गृहमन्त्री बनाइएको थियो। नेपालको संविधान अनुसार मन्त्री बन्न सांसद हुनुपर्छ। उनी गोर्खा एकबाट निर्वाचित सांसद हुन्। सांसद चुनेपछि मन्त्रीका लागि योग्यता बन्यो। चुनाव लगत्तै सुधनले भनेका थिए, गोर्खाली जनताले आफूलाई गृहमन्त्री बनेको देख्न चाहेका छन्। प्रधानमन्त्री र गृहमन्त्रीको कार्यशैली र भावना मिल्दा सरकारको पर्फर्मेन्स देखिन्छ, सरकारलाई परिणाममुखी बनाउन सकिन्छ। यसैमा रवि र बालेनको कुरा मिल्यो र सुधन गृहमन्त्री बने। रवि र बालेनले जुन सोचले सुधनलाई गृहमन्त्री बनाएका थिए, प्रारम्भिक चरणमै सुधनले सकारात्मक सङ्केत दिइसकेका छन्। गृह मन्त्रालय नसुधारेसम्म, प्रशासन संयन्त्र चुस्त नबनाएसम्म जनताले राहत पाउँदैनन् भन्थे सुधनले। रासोपा नेतृत्वले उनै सुधनलाई समग्र गृह प्रशासन सुधारको जिम्मा दिएको छ। समाजसेवादेखि राजनीतिसम्म 38 वर्षका सुधन गुरुङले जेन्जी आन्दोलन अघिसम्म राजनीतिमा खासै चासो दिँदैनथे। जेन्जी आन्दोलनकै क्रममा उनले दिएका अभिव्यक्तिहरूलाई हेर्ने हो भने पनि उनमा राजनीतिक चेत खासै देखिँदैन थियो।
धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन। आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन होइन। देश राम्रो हो, सबैजना राम्रो हुन्छ भनेर सोध्छु, सबैजना पोलिटिक्स खेल्छ। के हो यो पोलिटिक्स भने यार? पोलिटिक्स भनेर देश बनाउने होइन र भने यार, के आफ्नो स्वार्थ गर्न पोलिटिक्स खेल्ने हो र? यस्तो पनि पोलिटिक्स हुन्छ? ठोक्छु यार म यस्तो पोलिटिक्सलाई त यार। कस्तो खालको पोलिटिक्स हो यार यो, म त बुझ्नै सक्दिनँ यार कसम भने।
उनका अभिव्यक्तिलाई लिएर मेम र ट्रोल पनि बनिरहे। 2072 सालको भूकम्पले सुधनलाई समाजसेवामा समर्पित गरिदियो।
एउटा हस्पिटलमा हामीले नियरली तपाईँको 80-90 जना राखेको छौँ। सफा गर्ने टिम एकजना राख्दैछौँ, हस्पिटलको वरिपरि सफा गर्ने टिम अर्को राख्दैछौँ, वार्ड अनुसारमा क्लिन गर्ने टिम अर्को राख्दैछौँ। इमर्जेन्सीमा बाहिर बोकिहाल्नु पर्दाखेरि हामीले 6जना टिम 8जना टिम यहाँ राख्दैछौँ, भित्र राख्दैछौँ।
पहिले ठमेलमा क्लब सञ्चालन गरेर बसिरहेका सुधन भूकम्पपछि राहत र उद्धारमा सक्रिय भए। साथीहरूलाई जम्मा गरे, हामी नेपाल नामको सामाजिक संस्था पनि बनाए। विभिन्न संस्थाहरूबाट डोनेसन ल्याउँथे, समाजसेवामा खटिन्थे। बारबरा फाउन्डेसनबाट हामी नेपालले पाएको सहयोगलाई लिएर त कतिपयले जेन्जी आन्दोलन नै बारबरा फाउन्डेसनले गराएको हो भन्नेसम्म भ्याए। त्यो पनि उनले सुनिरहे, तर जेन्जी आन्दोलन सुधनका लागि टर्निङ पोइन्ट बन्यो। सुधनको जिन्दगी नै स्विच गरिदियो। जेन्जी आन्दोलन व्यवस्थापन गर्नै पर्ने थियो, त्यसमा सक्रिय भए। उनको भूमिकालाई लिएर सुधन गुरुङले जेन्जी आन्दोलनले हाइज्याक गर्यो भनेर आलोचना समेत गरे। तर सुधन आलोचनाको पछि लागेनन्। तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीलाई सहयोग गरिरहे। सुशीला कार्कीले त उनलाई जेठो छोराकै नाम दिइन्। सुशीला कार्कीको गतिप्रति पनि उनी सन्तुष्ट थिएनन्। निवर्तमान गृहमन्त्री ओम प्रकाश अर्यालको कार्यशैलीबाट पनि सुधन खुसी थिएनन्। आक्रामक रूपमा प्रस्तुत हुन कार्की र अर्याललाई दबाब दिइरहन्थे। सरकारप्रति उनको गुनासो त थियो नै, आउँदै गरेको चुनावमा परिवर्तन चाहनेहरूको अवस्था कमजोर हुन्छ कि भन्ने उत्तिकै चिन्ता पनि उनमा थियो। त्यसैले रवि र बालेनलाई एक ठाउँमा ल्याउने पहलमा उनी पनि सामेल भए। यतिसम्म कि रवि र बालेनबीच ललितपुरको एक घरमा वार्ता भइरहँदा सहमतिका लागि दबाब दिन उनले घरको गेटमा चाबी समाएर बसे। रवि र बालेनबीच सहमति भयो। सुधनले कुलमान घिसिङलाई पनि रवि र बालेनसँग मिलाउन चाहेका थिए। समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने अघिल्लो दिन सुधन आफैले कुलमानलाई रवि र बालेनसम्म पुर्याए। सहमति पनि भयो। पछि कुलमान आफै बाहिरिए। प्रत्यक्षतर्फ उम्मेदवारी दिनुभन्दा 2 दिन अघि मात्रै सुधन औपचारिक रूपमा रासोपा प्रवेश गरेर राजनीतिमा समाहित भए। रासोपाबाटै गोर्खामा टिकट लिए अनि चुनाव लडे। बाहिर कठोर, भित्र दयालु। गोर्खा चुमनुर्बेका सुधन काठमाडौँमा जन्मिए, चितवनमा हुर्किए, चितवनमै पढे, फेरि काठमाडौँमा आए। काठमाडौँबाट समाजसेवाको यात्रा थाले। पहिले क्लबमा डिजे थिए। भूकम्पले समाजसेवामा तान्यो, उनमा दयाभाव जगायो। यति मात्र होइन, उनले अन्तर्वार्ताहरूमा भनेका छन् कि म निकै दयालु छु। 10 कक्षा पढिरहेका बेला हलो जोतिरहेका एक किसानले गोरुलाई पिटेको देखेपछि उनी कक्षाबाट बाहिरिएर गोरुलाई पिट्ने किसानलाई झपारेका थिए।
म एसएलसीको टाइममा ठ्याक्क पढ्दै थिएँ। मेरो ठ्याक्क त्यो झ्यालमा चाहिँ हजुरको खेत थियो क्या। अनि त्यतिखेर तपाईँको हलीले चाहिँ तपाईँको त्यो भैँसी हो कि गोरु पिटिरहेको थियो। त्यो पिट्दै गरेको क्रममा चाहिँ तपाईँको एकदम माया लाग्यो त्यो। अब नि हुन्छ नि एउटा बोल्नु नसक्ने जनावर होइन, तपाईँको अब त्यसरी गरेर पिट्दाखेरि जोत्दाखेरि कति दुःख दुःखै होला। अब म त सानै बच्चै थिएँ होइन। अब त्यतिखेर
कति कति वर्ष अरे, कति क्लासमा पढ्दै?
म I think 9, 10, 10मा थिएँ म त्यतिखेर एसएलसीको समय।
ए।
अनि त्यतिखेरै हो मैले तपाईँको बाहिर गएर चाहिँ त्यो हलीलाई तपाईँको चिरपटले हान्दै थिएँ मैले, तपाईँको चिरपटले हाने, ल तपाईँलाई दुख्छ हो त्यस्तै यसलाई पनि दुख्छ भनेर मैले कराइदिएको थिएँ।
भेट्नुभयो?
जेनजी आन्दोलनले त उनको मनमा दयाभाव र आक्रोशसँगै जन्मायो। घाइतेको उपचारमा सक्रिय भए, घुमाएर बोल्दैनन्, जे देखियो त्यही भन्छन्। उनको बोली सुन्नेहरूले कति कठोर रहेछ भनेर पनि टिप्पणी गर्छन्, तर उनी कति दयालु छन् र समस्यालाई कति सजिलै बुझ्छन् भन्ने कुरा चैत्र 16 गते प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रममा पनि देखियो। प्रहरीका दुःख सुनाउँदा आइजिपी दानबहादुर कार्की भक्कानिए। त्यसले गृहमन्त्री सुदनको मन छोयो। तत्काल बसेको ठाउँबाट उठे, समर्थनमा ताली बजाए।
युनिफर्म यो खास गरिकन निलो भन्दा पनि यो कालो, कालै भन्छु, यो कालो वर्दी चाहिँ यो त्यो धान गोदामको पालेले लाउने भन्दा अलि राम्रो होस् भन्ने कुरा हो। र अर्को विषय चाहिँ यो एउटा सामान्य कुरा, यो रिक्रुटमेन्टमा चाहिँ बायोमेट्रिक मसिन खरिद गर्ने कुराहरू।
समस्या सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरिहाले।
बाहिरको विदेशको हेर्दाखेरि तपाईँले प्रहरीको लुगा हेर्दाखेरि ओहो अहिले नै क्रिमिनललाई पक्रिन्छ कि क्या हो भन्ने टाइपको लुगा हुन्छ। हाम्रो हेऱ्यो उद्रेको लुगा, खुइलेको चुस्ता, च्यातेको boot. We are going to change this, we will be changing this. यसलाई पनि परिवर्तन गर्छौँ हामीले। यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ राम्रोसित पुलिसलाई हेर्दाखेरि त्यो छुट्टै लेभलको रेस्पेक्ट आओस्।
जनताको प्रतिनिधिले जनभावना बुझ्नुपर्छ, यसमा दुई मत नै रहेन। उनीहरूले समस्याको पहिचान गर्न सक्नुपर्छ र समाधान पनि निकाल्नुपर्छ। सरकार जनताको अभिभावक हो, अभिभावकमा विवेक पनि हुनुपर्छ। अन्यायमा परेकालाई न्याय दिनुपर्छ, अन्याय गर्नेले सजाय पाउनुपर्छ। जनताले सुशासन चाहेका छन्, जनताले भ्रष्टाचारको अन्त्य चाहेका छन्, जनताले देश लुट्नेहरूमाथि कारबाही चाहेका छन्। यी चाहना गृहमन्त्रीबाट पुरा हुन सक्छ। बालेन सरकारका गृहमन्त्री सुधन गुरुङले त्यसको सङ्केत दिएका छन्।